सुनसरीको कप्तानगञ्जमा भएको घटनामा घाइते अर्का एकजनाको पनि ज्यान गयो। सुनकोशी नदीमा हराइरहेका यात्रु र कारको खोजी आज पनि चल्दै। राष्ट्र बैंकको सञ्चालक समितिको संरचनामा सहमति, 3 स्वतन्त्र सदस्यमध्ये एकजना महिला अनिवार्य। विक्रेता र उपभोक्तालाई ग्यास सञ्चित गरेर नराख्न आग्रह, अभाव नहुने गरी दीर्घकालीन समाधान खोज्न निगमलाई सुझाव। अमेरिकाका 25वटा राज्यले ट्रम्प प्रशासनको नयाँ भन्सार शुल्क विरुद्धमा मुद्दा दायर गरे, प्रशासनको निर्णय मनोमानी र कानून विपरीत रहेको भनाई। र इङ्ल्यान्डका मिडफिल्डर एन्डरसन चेल्सीमा आबद्ध। अब पूरा खबर। सुनसरीको कप्तानगञ्जमा गएको साउन 10 गते आइतबार राति भएको घटनामा घाइते अर्का एक युवकको पनि ज्यान गएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार देवानगञ्ज 3 का घाइते 22 वर्षीय रविन्द्र मेहताको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा आज बिहान ज्यान गएको हो। यो सँगै कप्तानगञ्ज घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ भने सिराहामा ज्यान गुमाएका एकजनासहित 4 भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा युवाहरूको समूहबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर 10 जना गम्भीर घाइते भएका थिए। घाइतेमध्ये यसअघि देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहता र देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको ज्यान गएको थियो। अरू घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यही घटनाको विरोधमा सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर गणेश यादवको पनि ज्यान गएको थियो। सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर नजिक सुनकोशी नदीमा हराइरहेका 3 जना यात्रु र कारको खोजी कार्य आज पनि भइरहेको छ। हिजो बिहान बागमती प्रदेश 08001 ख 0144 नम्बरको बसले ठक्कर दिँदा सडकमा रोकिरहेको कार नदीमा खसेर कार र त्यसमा रहेका यात्रु हराएका हुन्। कारमा रहेका सिन्धुपाल्चोकको जुगल गाउँपालिका 7 का निर्माण व्यवसायी दिलबहादुर तामाङ, गोलन्जोर गाउँपालिका 1 का एस्काभेटर चालक गणेश थापा र 3 पाटन गाउँपालिका 9 का एस्काभेटरका सहचालक सुजन मगर कारसहित हराइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको खुरकोटबाट खटिएको गोताखोरसहितको टोली नेपाल प्रहरी र स्थानीय बासिन्दाले डुङ्गाको प्रयोग गरी खोजी गरिरहेका छन्। सुनकोशी नदी धमिलो र पानीको बहाव उच्च रहेकोले खोजी कार्य चुनौतीपूर्ण भइरहेको प्रहरी नायब परीक्षक विजय श्रेष्ठले बताउनुभयो। सडकमा रोकिराखेको कारलाई बस चालकको लापरवाहीका कारण ठक्कर दिएको भन्दै चालकमाथि कारवाही गर्न पीडित पक्षको माग रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि आज भएको दफावार छलफलमा सञ्चालक समितिको संरचनाको विषयमा सहमति जुटेको छ। विधेयकको दफा 10मा केन्द्रित रही भएको छलफलमा राष्ट्र बैंकको सञ्चालक समिति 7 सदस्य रहने गरी सहमति भएको समितिका सचिव लक्ष्मण अर्यालले बताउनुभयो। जसअनुसार बैंकमा 2 जना डेपुटी गभर्नर रहने वर्तमान व्यवस्थालाई यथावत राखिएको छ भने सञ्चालक समितिमा अर्थ सचिवको उपस्थिति रहने प्रावधानमा पनि सहमति जुटेको छ। सञ्चालक समितिमा रहने 3 जना स्वतन्त्र सञ्चालक मध्ये कम्तीमा एकजना महिला अनिवार्य हुनुपर्ने व्यवस्था सुनिश्चित गरिएको छ। आजको बैठकले सञ्चालक समितिको समावेशी र व्यावसायिक स्वरूपलाई सुदृढ बनाउने उद्देश्यका साथ सहमति कायम गरेको हो। नेपाल आयल निगमले खाना पकाउने ग्यास पर्याप्त आयात र मौजदात रहेको दावी गरे पनि बजारमा अभाव उस्तै छ। उपभोक्ता रित्तो सिलिन्डर बोकेर घामपानी नभनी लाइन लाग्न बाध्य छन्। निगमले उपभोक्तालाई ग्यास अनावश्यक सञ्चय नगर्न आग्रह गरिरहेको छ, तर डिपो सञ्चालकले भने उद्योगबाट ग्यास नै नआएको बताउँछन्। सरकारले भरी सिलिन्डर बजारमा पठाउन थालेपछि काठमाडौँ उपत्यकासहित देशभर खाना पकाउने ग्यासको चर्को अभाव भएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीले कृत्रिम अभाव र कालोबजारी रोक्न अनुगमन तीव्र पारिएको जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले पोखरामा रहेका विक्रेतालाई ग्यास सञ्चित गरेर नराख्न सचेत गराएको बताउनुभयो। पोखरामा ग्यास आपूर्ति गर्ने 19वटा कम्पनीलाई ग्यास आपूर्ति र बिक्री वितरणलाई सहज बनाउन आग्रह गरिएको उहाँको भनाइ छ। ग्यास उद्योग तथा विक्रेतालाई दैनिक रूपमा प्राप्त र वितरण भएको ग्यासको अभिलेख राख्न उपभोक्ताको नाम, ठेगाना, सम्पर्क नम्बर र बिक्री गरिएको परिमाणको विवरण अद्यावधिक गर्न भनिएको छ। यसैबीच खाना पकाउने ग्यासको अभाव नहुने गरी दीर्घकालीन समाधान खोज्न उपभोक्ता अधिकार कर्मी र अरू सरकारवाला निकायले नेपाल आयल निगमलाई सुझाव दिएका छन्। अहिले बजारमा खाना पकाउने ग्यासको अभाव छ। आज बसेको संसदको उद्योग वाणिज्य तथा श्रम एवं उपभोक्ता हित समितिको बैठकमा उपभोक्ता अधिकार कर्मीले निगमले उचित व्यवस्थापन गर्न नसकेको बताएका हुन्। बैठकमा उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हाले घरमा ग्यास स्टक भए घामपानी नभनी कोही पनि रित्तो सिलिन्डर बोकेर लाइन लाग्ने थिएनन् भन्नुभएको छ। निगमले ग्यास वितरणलाई पारदर्शी बनाउँदै दीर्घकालीन समाधान खोज्नुपर्नेमा उहाँको जोड छ। यस्तै नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान बहादुर चन्दले सरकारको नीतिका कारण बजारमा ग्यासको हाहाकार भएको दावी गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले ग्यास अभाव नभए पनि वितरण प्रणालीमा देखिएको समस्याका कारण अभाव देखिएको बताउनु भएको छ।
आधा सिलिन्डर ग्यास वितरणको क्रममा अधिकांश उपभोक्ताले ग्यास नभरेको उहाँले बताउनुभयो। भरी ग्यास वितरण गर्न थालेपछि बजारमा 81 सिलिन्डर आउँदा वितरणमा चाप परेको उहाँको तर्क छ। यसअघि मासिक 46-47 हजार मेट्रिक टनको हाराहारीमा रहेको ग्यासको माग अहिले बढेर झण्डै 60,000 मेट्रिक टन पुगेको उहाँले बताउनुभयो। उहाँले इन्डियन आयल कर्पोरेसनसँग कम्तीमा 1 देखि 1.5 महिनासम्मका लागि अतिरिक्त आपूर्ति उपलब्ध गराउन आग्रह गरेको पनि जानकारी दिनुभयो। दुवाडीका अनुसार काठमाडौँ उपत्यकासहित विभिन्न 28 जिल्लामा ग्यासको केही समस्या देखिएको छ। महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत ज्यान जोखिममा परेका दुई महिलाको हवाई उद्धार गरी विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। अस्ति साउन 17 गते सङ्खुवासभाको खाँदबारी नगरपालिका 1 33 वर्षीय पर्वा ढुङ्गानाले नवजात शिशुलाई जन्म दिएपछि अत्याधिक रक्तस्राव भई स्वास्थ्य अवस्था गम्भीर बनेको थियो। डाक्टरको सिफारिसको आधारमा उहाँलाई तत्काल हवाई उद्धार गरी प्रसुति गृह थापाथली काठमाडौँमा ल्याइएको छ। ढुङ्गानाको विशेषज्ञ डाक्टरको निगरानीमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी हिजो जुम्लाको चन्दननाथ नगरपालिका निवासी 28 वर्षीय काशीकला धरलाको गर्भमै शिशुको ज्यान गएपछि उहाँको पनि स्वास्थ्य जोखिमपूर्ण बनेको थियो। धरलालाई तत्काल हवाई उद्धार गरी सुर्खेत प्रदेश अस्पतालमा ल्याई विशेषज्ञ उपचार सुरु भएको छ। दुर्गम तथा विकट क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीले समयमै विशेषज्ञ स्वास्थ्य सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले मन्त्रालयले राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत निशुल्क हवाई उद्धार सेवा सञ्चालन गर्दै आएको छ। अब विदेशको खबर। ट्रम्प प्रशासनको नयाँ भन्सार शुल्क विरुद्ध अमेरिकामा 25वटा राज्यले मुद्दा दायर गरेका छन्। ती राज्यहरूले 60वटा व्यापारिक साझेदार देशबाट आयात हुने सामानमा लगाइएको 10देखि 12.5% सम्मको भन्सार शुल्कलाई चुनौती दिएका बीबीसीले जनाएको छ। उनीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको निर्णय मनोमानी र कानून विपरीत रहेको बताएका छन्। ट्रम्प प्रशासनले गएको जुलाई महिनामा यी भन्सार शुल्कहरू लागू गरेको थियो। यसमा बेलायत, चीन र युरोपेली संघ लगायत विभिन्न देशहरू सामेल छन्। अमेरिकी सरकारका अनुसार यी देशहरूले जबरजस्ती श्रम प्रयोग गरी उत्पादन गरिएका सामानको आयात रोक्न पर्याप्त कदम चालेका छैनन्। व्हाइट हाउसका प्रवक्ता कुश देसाईले अमेरिकाले आफ्नो अधिकार प्रयोग गर्दै यो कदम चालिरहेको बताउनु भएको छ। उहाँले जबरजस्ती श्रम मार्फत उत्पादित सामानहरू अमेरिका भित्र्याउने देशहरू विरुद्ध उपायहरू अपनाउन आवश्यक रहेकोमा जोड दिनुभएको छ। अब खेल खबर। इङ्ल्यान्डका मिडफिल्डर जोर्डन एन्डरसन 2 वर्षको सम्झौतामा चेल्सीमा आबद्ध भएका छन्। ब्रेन्टफोर्डसँगको सम्झौता आपसी सहमतिमा अन्त्य भएपछि 36 वर्षीय एन्डरसन चेल्सी पुगेका हुन्। एन्डरसनको कप्तानीमा लिभरपुलले Premier League, UEFA Champions League, FA Cup, दुईवटा league cup, UEFA Super Cup र फिफा क्लब विश्वकपको उपाधि जितेको थियो। सन् 2023मा एन्डरसन साउदी अरेबियाको अल इत्तिफाक पुगेका थिए। त्यसको एक वर्षपछि उनी नेदरल्यान्ड्सको आयाक्स हुँदै गएको सिजन ब्रेन्टफोर्डबाट फेरि प्रिमियर लिगमा फर्किएका थिए। उनले सन् 2025-26 सिजनमा ब्रेन्टफोर्डमा 32वटा खेल खेलेका थिए। उनले इङ्ल्यान्डका लागि 91वटा अन्तर्राष्ट्रिय खेल खेलेका छन्। चेल्सीका नयाँ प्रशिक्षक जाबी अलोन्सोको नेतृत्वमा हेन्डरसन क्लबमा भित्रने 10औं खेलाडी हुन्। न्यूनतम पारिश्रमिकको निर्धारण र श्रम शोषणको अन्त्य लगायत 15 बुँदे माग राखेर गएको बिहिबार साउन 14 गतेदेखि आमरण अनसनरत स्टाफ नर्स ज्योति राणाभाटको समर्थनमा स्वास्थ्यकर्मी तथा नर्सिङ समुदायले प्रदर्शन गरेका छन्। नर्स राणाभाटको आन्दोलनप्रति ऐक्यबद्धता जनाउन र उहाँका जायज मागहरूको शीघ्र सम्बोधनका लागि दबाब दिने उद्देश्यले आज काठमाडौँ उपत्यकाका नर्स तथा स्वास्थ्यकर्मीहरूले वीर अस्पताल परिसरमा प्रदर्शन गरेका हुन्। उनीहरूले नर्स बचाऊ, स्वास्थ्य बचाऊ, सम्मानजनक सेवा सुविधाको सुनिश्चित गर, नर्सिङ ऐन कार्यान्वयन गर, गुणस्तरीय नर्सिङ शिक्षा कायम गर, बिरामी सुरक्षाको प्रत्याभूति गर जस्ता मागहरू लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नर्सहरूको तलब, भत्ता, सेवा सुविधा र वृत्ति विकासको सम्बन्धमा सरकारसँग विगतमा पटक पटक सम्झौता भए पनि ती कार्यान्वयन नहुँदा देशभरका नर्सहरू अन्यायमा परेको उनीहरूको गुनासो छ। स्वास्थ्यकर्मीहरूले राणाभाटको जीवन रक्षाका लागि सरकारलाई तत्काल सार्थक वार्ता र सहमति गर्न आग्रह पनि गरेका छन्। नेपाल प्रहरीले गएको वैशाख 1 गतेदेखि असार मसान्तसम्म देशभरबाट हात हतियार सम्बन्धी मुद्दामा संलग्न 84 जनालाई पक्राउ गरेको जनाएको छ। 3 महिनामा काठमाडौँ उपत्यकाबाट 8, कोशी प्रदेशबाट 14, मधेसबाट 11, बागमतीबाट 5, गण्डकी प्रदेशबाट 18, लुम्बिनीबाट 13, कर्णालीबाट 10 र सुदूरपश्चिम प्रदेशबाट 5 जना पक्राउ परेका विवरण छ। पक्राउ परेकाहरूबाट 67 थान हात हतियार पनि बरामद भएको छ। अवैध हात हतियार नियन्त्रण तथा कारोबारलाई निस्तेज गर्न देशभरि नै विशेष अभियान सञ्चालन गरिरहेको नेपाल प्रहरीले जनाएको छ। अवैध हात हतियार कतै लुकाइराखेको थाहा भएमा सूचना दिन र अवैध हतियार बुझाउन समेत प्रहरीको आग्रह छ।
सर्वोच्च अदालतका मिसिलमा क्षति पुगेका कारण लक्ष्य अनुसारको मुद्दा फर्स्यौट हुन कठिन देखिएको छ। आर्थिक वर्ष 82-83मा अदालतले 27,467 मुद्दा फर्स्यौट गर्न सकेन। न्यायालयमा गएको भदौ 24 गते भएको आगजनीले मिसिलमा क्षति पुग्न गएका कारण दर्ता भएका मध्ये 11,469वटा मुद्दा मात्र फर्स्यौट भएका थिए। अदालतले गएको आर्थिक वर्षमा 19,679 मुद्दा फर्स्यौट गर्ने लक्ष्य लिएको थियो। त्यो वर्ष अदालतमा सबै गरी 38,936वटा मुद्दा थिए। अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले गएको भदौ 24 गते नवयुवा आन्दोलनको क्रममा अदालतमा आगजनी भई क्षति पुग्न गएकोले लामो समयसम्म इजलास बस्न नसकेको र मिसिल पत्ता लगाउन कठिन भएकोले मुद्दा फर्स्यौटमा ढिलाइ भएको जानकारी दिनुभएको छ। र शिवानन्द साधना केन्द्रको अध्यक्षमा आध्यात्मिक चिन्तक डाक्टर चिन्तामणि योगी निर्विरोध निर्वाचित हुनुभएको छ। केन्द्रको नेतृत्वमा काठमाडौँ महानगरपालिका 4 विशाल नगरमा नेपालेश्वर मन्दिर सञ्चालनमा छ। केन्द्रको उपाध्यक्षमा किरण कुमार थापा, सचिवमा अस्मिता बोहरा, कोषाध्यक्षमा प्रचण्ड कुमार मानन्दर तथा सदस्यहरूमा अरविन्दलाल श्रेष्ठ, सुमन तामाङ र निर्मला महत निर्विरोध निर्वाचित हुनुभयो। केन्द्रको पहिलो कार्यसमिति बैठकले संस्थाका पूर्व सचिव फणिन्द्र सिलवाल र सिर्जना राणालाई कार्यसमिति सदस्यमा मनोनयन गरेको उपाध्यक्ष थापाले जानकारी दिनुभयो। पहिलो बैठकले कार्यसमिति सदस्य निर्मला महतको संयोजकत्वमा नेपाल माताको मन्दिरको नित्य पूजा आराधना गर्न 3 सदस्य समिति गठन गरेको छ। केन्द्रसहित नेपाल माताको मन्दिर स्थानीय भेष राज्यलक्ष्मी सिंहले स्थापना गर्नुभएको हो। उहाँले नै 1 रोपनी 10 आना जग्गासहितको भवन पनि नेपालेश्वर मन्दिरको नाममा शिवानन्द साधना केन्द्रलाई दान गर्नुभएको थियो।